मुनाले चन्द्रेसँग बुवालाई एकदमै गाह्रो भएको छ, बुवाको उपचारका लागि पैसा छैन भनेर कुरा गरेकी थिइन्। अनि चन्द्रेले ठ्याक्कै मुनाको औँठी सम्झिन्छन् र मुना तिमीले लगाएको औँठी सक्कली हो कि नक्कली भनेर सोध्छन्। मुनाले चाहिँ अहिले मैले लगाइराखेको त नक्कली हो, तर एउटा सक्कली औँठी पनि छ भन्छिन्। त्यसपछि त चन्द्रेले कति जति होला भनेका थिए, आधा तोलाको होला, खै कति पर्छ कुन्नी भन्छिन्। अनि चन्द्रेले त त्यो औँठी बेचिदेऊ, म पनि यहाँ अलिअलि गरेर तिमीलाई पैसा पठाइदिन्छु, अनि बुवाको उपचार गराइहाल भन्छन्। अनि त्यति भनिसकेर त फोन राख्छन् र बुवाको अवस्था त्यस्तो छ, उता आमा हस्पिटलमा छिन्, के गर्ने होला, बाको उपचार अनि आमाको उपचार कसरी गर्ने, पैसा नहुँदाखेरि त आफन्त इष्टमित्रहरू पनि सबै टाढा हुँदा रहेछन्, बिहेमा भोज खान त सबै आएका थिए, तर अहिले आफूलाई दुःख पर्दा यस्तो गाह्रो हुँदो रहेछ, कोही आफ्ना हुँदा रहेनछन् भन्छन्। र हे भगवान, अब यो घाँसै काटेर मैले कहिले मेरो बा र आमाको उपचार गराउँला है त भन्दै निराश हुँदै घाँस झार्नतिर लाग्छन्। यता फेरि गोकुल दाई अनि तिनकै दाई के जहाँ चन्द्रे काम गर्न बसेका थिए नि हो तिनी अनि गाउँका दुईजना मान्छेहरू चौतारामा बसिरहेका थिए। ती गोकुल र ती दाई चाहिँ बागसाल खेल्दै थिए। अनि त्यहाँ आडामा बस्नेले चाहिँ ती दाईलाई सिकाउँदै थिए। ती दाई भनेर रिसाउँदै मलाई आफ्नो सुरले खेल्न दे त, नकरा, त बसेर कराएर हो नि भन्दै गाली गरिरहेका थिए। गोकुलले भने उनलाई जितिरहेका थिए। अनि यो बसेर हो कि यसले कराएर हो भन्दै अर्कोलाई दोष लगाइरहेका थिए। अनि ती अर्काले चाहिँ आफूलाई खेल्न आउँदैन अनि खुब मलाई दोष लगाउने भन्छन्। अनि अझ गोकुलले चाहिँ बुढाहरूको दिमागले कहाँ भिड्छ र हामी केटाहरूसँग भन्छन्। अनि उता चन्द्रे भने काम गरिरहेका थिए, दाउरा ल्याउने, उता बारीतिर दाउरा चिर्ने, घाँसहरू सोर्ने ओर्ने, यता त्यता काममै व्यस्त थिए। केही बेरपछि ती घरकी आमाले दाउराको भारी लिएर आउँछिन् अनि त्यहाँ राखेर छोरीलाई के गरेकी छेस् भन्दाखेरि सिल्टुङ केलाइछु भनेर भन्छिन्। अनि त्यसपछि उनी यसो पिँढीमा बसेकी थिइन्। अनि त्यही नानीका बा जुन घरका मालिक थिए नि तिनी पनि आइपुग्छन्। अनि त्यो चन्द्रेलाई खाजा लैदियौ त भनेर सोध्छन्। अनि त्यसपछि त ती आमा चाहिँ त कस्तो रिसाउँदै के को खाजा लैदिनु पर्यो र त्यसलाई, घरको काम जति सबै आफूले गर्नु परेको छ त्यसलाई खाजा भनेर रिसाएकी थिइन्। अनि बा चाहिँले चाहिँ त्यसो भनेर कहाँ हुन्छ र, उसले पनि त बाहिरको काम कति धेरै गरेको छ नि, मान्छेलाई भोक भोकै मार्ने, जा छोरी खाजा बना कि बनाएकी छस् भनेर सोधेका थिए। अनि छोरीले मकै र भट्टा त भुटे छु के रे भन्छिन्। अनि त्यसपछि त भइहाल्यो नि, त्यति भयो ल त्यही मकै र मोही खाजा लैदे त भनेका थिए। अनि छोरीले त्यो केलाउँदा केलाउँदैको सिल्टुङ त्यही नाङ्लामै छोडेर जान्छिन्। अनि आमा चाहिँले भन्ने बित्तिकै तँलाई उठिहाल्नुपर्छ, त्यति काम त गरेर गएको भए पनि त हुन्थ्यो नि, खुबै लाएर कति हतार भएको खाजा पुऱ्याउन जान भनेर कराएकी थिइन्। अनि छोरी चाहिँले अब बाले भनेपछि त पुऱ्याइदिनु पर्यो नि त, अनि उसलाई पनि भोक लागेको होला बिचरा भन्दै भित्र पस्छिन्। अनि छोरी खाजा लिने भित्र पसेपछि ती आमा चाहिँ भने रिसाउँछिन्, काम गर्नेलाई टाउका चढाएर राखेका छन्। पहिले एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। बेलाकालाई त्यस्तै गरेका थिए, कुन दिन है यसले पनि छोडेर जान्छ अनि बल्ल थाहा पाउँछन् यसका बाउ छोरीले भनेर कराउँदै थिइन्। अनि ठ्याक्कै छोरीले खाजा लिएर आउँछिन् अनि मकै र भट्ट अनि मुही मात्रै किन, मासु र भातै पकाएर लैदिए हुन्छ नि भनेर फेरि कराउन थाल्छिन्। अनि ती बुढाले चाहिँ भयो भयो ए कति कराउँछेस् है तैँले, कति कराउँछेस्, मैले यहाँ बाख्राको औषधि राखेको थिएँ भेट्टाउँदिनँ त भनेका थिए। अनि ती बुढी चाहिँ त झन् एकदमै रिसाउँदै त्यतै होला नि, तिमीले कहाँ राखेका थियौ त्यहीँ खोज, जे पनि मैले नै खोजेर ठिक्क पारिदिनु पर्छ भनेर कराउँछिन्। अनि खोज न खोज, त्यहाँ आफूले जहाँ राखेका थियौ त्यहीँ खोज न, त्यहीँ त होला नि, सबै कुरा मैले खोजेर ठिक्क पारिदिनु पर्छ भन्दै थिइन्। अनि त्यो बुढाले चाहिँ ए कति रिसाएकी होस् कि कति कराएकी होस्, तेरो यस्तै धेरै रिस छ र त कहिल्यै केही पनि काम हुँदैन नि भन्दै कराउँछन्। अनि अझ तिनले पनि त्यो चोया सोया समेट्दै के के गर्दै यति काम त सक्दिएर गएको भए नि हुन्थ्यो नि, घरको काम कसैले केही गर्ने होइन, सबै थोक मैले मात्रै गर्नुपर्छ, होइन कति धेरै देखेका हुन् यिनीहरूले मलाई, सबै थोक मैले भ्याउनु पर्ने भनेर कराउँछिन्। अनि यता चन्द्रेले काम गर्दै थिए, ती छोरी चाहिँले खाजा लिएर जान्छिन् र चन्द्रे दाइ खाजा खान आउनु भनेर बोलाउँछिन्। अनि तिनले बोलाउने बित्तिकै चन्द्रे पनि गएर हातसात धुन्छन् अनि खाजा खान थाल्छन्। अनि ती नानी चाहिँ त्यहीँ बसिरहेकी थिइन्। अनि दाइ तपाईँको घर कहाँ हो भनेर सोध्छिन्। चन्द्रेले मेरो घर काल्चे हो, यता पनि छ पुणेमा भन्छन्। अनि चन्द्रे खाजा खाँदै थिए। अनि ती नानीले चाहिँ तपाईँको घरमा को को हुनुहुन्छ भनेर सोध्छिन्। चन्द्रेले सबैजना हुनुहुन्छ भन्दै थिए। अनि तपाईँको बाबाआमा बिरामी हुनुहुन्छ हो भनेर सोध्छिन्। अनि चन्द्रेले त्यति भनिसकेपछि त अनि बिरामी बाबुआमा छोडेर तपाईँ किन यहाँ आउनु भएको, तपाईँ त यतिखेर आफ्नो बाआमासँग हुनुपर्ने होइन भन्छिन्। त्यसपछि त बिचरा चन्द्रेका आँखाबाट आँसु झर्छन्। बासँग बुहारी र बुढी छ अनि आमासँग भाइ छ, अरू त सबै ठिकै छ भनेर चन्द्रे त रुँदै आँसु पुस्न थाल्छन्। अनि त्यसरी चन्द्रेले खाजा खाँदै थिए, ती बहिनी त्यहीँ बसेर गफ गर्दै थिइन्। यत्तिकैमा त तिनको बा यसो।
आँगनको डिलमा आएर त ए छोरी त्यो काम गर्ने मान्छेलाई किन भुलाएकी छस्, खुरुक्क घर आइज भनेर कराउँछन्। अनि ती नानी अलि यता आएकी थिइन्। अनि चन्द्रेलाई पनि ओइ चन्द्रे त खाजामा नभुलै, खुरुक्क त्यो काम गरेर भ्या भनेर कराउँछन्। त्यसपछि त खाँदा खाँदैको खाजा छोडेर चन्द्रे काम गर्न जान लागेका थिए। अनि ती नानीले दाइ पहिला त्यो खाजा खाइसक्नु न, त्यति खाजा पनि किन छोड्नु भएको, खाजा खाइ भ्याएर अनि काम गरे त हुन्छ नि भन्दाखेरि त चन्द्रेले भयो भयो छोडिदेऊ भनेर जान लाग्छन्। अनि फेरि दाइ तपाईँलाई हाम्रो बाले काम गरेको कति पैसा दिन्छु भन्नुभएको छ भनेर सोधेकी थिइन्। चन्द्रेले चाहिँ खोइ थाहा छैन, काम गरेको हेरेर पैसा दिन्छु भन्नुभएको छ भन्दै काम गर्नतिर लाग्छन्। चन्द्रे काम गर्न गइसकेपछि पनि ती बहिनीले चाहिँ धेरै बेरसम्म चन्द्रेलाई निराश भएर हेरिरहेकी थिइन्। अनि चन्द्रे पनि त्यो सानो कुटोले त्यत्रो बारी खन्न थाल्छन्, बङ बङ बारी खन्दै थिए। अनि ती बहिनी चाहिँ आफ्नो घरतिर गइसकेकी थिइन्। एकोहोरो बङ्की बङ बङ्की बङ खन्दै गर्दा पसिना पुस्दै खन्दै गर्दै थिए। चन्द्रेले त आफ्नै खुट्टामा कोदालीले हान्छन्। चन्द्रे मुर्छै पर्छन्, रगत आएको थियो। अनि त्यही थ्याच्च बसेर खुट्टो समातेर रोएका थिए। अनि केही बेर पछि त त्यही यसो छेउतिर एउटा फोहोरो भए पनि टालो रहेछ, त्यही टालोले औँला सौला बाँध्छन्। अनि यसो बाँधेर भ्याएका के थिए, उताबाट गोकुल दाइ आउँछन् र ल चन्द्रे राम्ररी काम गर है, भोलि उता मेरो बारीमा पनि काम छ भन्छन्। बिचरा चन्द्रे मुर्छै परिसकेका थिए, तैपनि ल भनेर टाउको हल्लाउँछन्। अनि चन्द्रेले यसो खन्न भनेर उठेका थिए, बिचरा खन्नै मिल्दैन, खुट्टा खोच्याउँदै दुई तीन कोदालो त खनेका थिए, झन् बढी दुख्छ र फेरि थ्याच्चै त्यहीँ बस्छन्। अनि केही बेर बसेर फेरि सकि नसकी गरेर चन्द्रेले बारी खन्न थाल्छन्। अब अर्काको काम हो, जसरी भए पनि गर्नु पर्यो भन्ने सोचेर होला बिचरा चन्द्रेले आफ्नो पीडा आफ्नो दुखाइ पनि भुलेर काम गर्दै थिए। अनि यत्तिकैमा फोन आउँछ, मुकेशले फोन गरेका रहेछन्। फोन उठाएर भाइ कस्तो छ आमालाई भनेर सोधेका थिए। अनि मुकेशले दाइ आमा बोल्छु भन्नुभएको छ भन्दै आमालाई फोन दिन्छन्। अनि आमाले चन्द्रे त कहाँ छस् भनेर सोधेकी थिइन्। चन्द्रेले म यतै छु आमा भन्छन्। अनि त्यसपछि त यतै भनेको कतै हो, कहाँ छस् त भनेर फेरि पनि आमाले सोद्धाखेरि आमा तपाईँको उपचारको लागि मैले पैसा जम्मा गर्दैछु भन्छन्। आमाले पाइस् त भनेर सोधेकी थिइन्। अनि गोजीबाट त त्यही 2000 रुपियाँ निकालेर यसो हेर्छन् र अलिअलि पाएँ आमा, अलिअलि फेरि जम्मा गर्दैछु भनेका थिए। अनि आमाले त भयो बाबु, मेरो लागि तैँले धेरै खर्च गर्नु पर्दैन, त आइज मलाई आफ्नै घर लिएर जा त, कान्छी पनि गई मुना पनि गई, अब मलाई पनि मेरै घरमा लिएर जा बाबु, म अब धेरै समय बाँच्छु जस्तो मलाई लागेको छैन, त छिटो आइज भन्छन्। अनि त्यसपछि त बिचरा चन्द्रे कस्तो भावुक हुन्छन्। आमाले त्यस्तो भन्दाखेरि एकदमै मन भारी हुन्छ, आँखाभरि आँसु भएको थियो। अनि आमा म छोरो हुँ, तपाईँको उपचार मैले जसरी पनि गर्छु, अब आइन्दा त्यो मुखबाट त्यस्ता शब्द कहिले पनि ननिकाल्नु है आमा, मैले जसरी भए पनि तपाईँको उपचार गर्छु, तपाईँ नआत्तिनुहोस् भन्छन्। त्यति भनेर चन्द्रेले फोन राखिसकेपछि आमाले पनि मुकेशलाई फोन दिन्छन् र बाबु अब मलाई तैँले यहाँ हस्पिटलमा नराख त, मलाई घर लैजा भनेकी थिइन्। अनि मुकेशले आमा हस्पिटलमा तिर्न धेरै भइसकेको छ, अब त्यो पैसा नतिरिकन हामीलाई घर जान दिँदैनन् भनेर आमालाई सुनाएका थिए। अनि आमाले घर जान्छौँ भन्दा पनि हामी जान नपाउने कस्तो बाध्यता हो त भन्छन्। यता चन्द्रे पनि रुँदै थिए। अनि चन्द्रेलाई अब आफ्नो आमा त्यस्तो बिरामी छन्, यहाँ आफूले काम गर्दा पनि पैसा जम्मा पार्न सकेको छैन भन्ने सोचेर होला नि साह्रै नै दुखी हुन्छन्। यो पैसा भन्ने चिज पनि कस्तो रहेछ, बा उता बिरामी छन्, आमा हस्पिटलमा छिन्, मैले चाहेर पनि बा आमाको उपचार गर्न सकेको छैन, अनि म यहाँ यस्तो गाउँमा छु, न मेरो विदेशको भिजा लाग्यो न तरकारी खेती नै राम्रो भयो भन्दै बिचरा चन्द्रे त बेसरी रुन्छन्। अनि फेरि त्यही कुटो समातेर बारी खन्न थाल्छन्। के यो बारी खनेर अनि चन्द्रेले यी गाउँमा काम गरेर नै आफ्नो बा र आमाको उपचार गर्न सक्लान् त? अनि फेरि शिव पनि त विदेश जाने भनेर तात्तिँदै हिँडेका थिए, विदेशको प्रोसेस नभए पनि त अलिअलि काम गरेर तिनले पनि बा आमाको उपचारको लागि खर्च जुटाउनु पर्ने होइन त? अनि कान्छा पनि त आमालाई कुर्न भनेर त्यही हस्पिटलमा बसिरहेका छन्। तर हेर्नुहोस् त, चन्द्रेले आमालाई तिमी नआत्तिया आमा, जसरी भए पनि मैले तिम्रो उपचार गर्छु, म छोरो हुँ भनेर बिचरा चन्द्रेले यस्तो अनकन्टार गाउँमा आएर पनि बा आमाको उपचार गर्छु भनेर लागि परिरहेका छन्। अझ आमालाई त म छोरो हुँ आमा, जसरी भए पनि तिम्रो उपचार गर्छु, तिमी नआत्तिय त भनेर सान्त्वना दिएका छन्। के साँच्चै चन्द्रेले बा आमाको उपचार गर्न सक्लान् त? बाले पनि म धेरै समय बाँच्दिनँ होला भनेका छन्, आमाले पनि त्यसै भनेकी छन्। आखिर चन्द्रेका बा आमालाई के चाहिँ रोग होला त त्यस्तो? सबैसँग अझै पनि रोग लुकाइरहेका छन्। के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।